देख्ने हुन् कि कोहीले? फोन गरे गरे गर्छन्, फेरि नगर न भन्दा नि मान्दैनन्। कसरी देख्ने हुन् कि फेरि? हेलो, हजुर। यहाँ बुढाले बल्ल बल्ल मोबाइल दिए, अनि कति टाइम भइसक्यो त क्या बुढा लुकाएर राखिदिएका बुढाले मोबाइल, त्यही भएर नि। छोरीको माया त लाग्छ नि, अब छोरीको माया नलागेर हुन्छ त? मैले त्यत्रो जन्माइ हुर्काइ गरेको छोरी म छोडेर हिँडेँ, आफ्नै बाध्यताले आफ्नै उसले छोडेर त हिँडेँ त नि, अब के छोडेर हिँड्दैमा मायै नगरेको जस्तो हुन्छ र? छोरीको माया त मलाई कति लाग्छ लाग्छ नि। त्यही त, 9 महिना कोखमा राखेर जन्माई हुर्काई त्यत्रो बनाएको छोरीको माया लाग्दैन? त्यस्तो तपाईँलाई लाग्छ भने दिनु न त, मेरो छोरी म यहीँ ल्याएर राख्छु नि त, पाल्छु। अनि किन बुझ्न खोज्नुहुन्छ त नि? त्यस्तो बुझेपछि मैले माया गर्छु भन्ने कुरो थाहा पाएपछि त अनि तपाईँले दिए भइगयो त। अब अहिले त्यसले थाहा पायो भने फेरि मार्ने जस्तो गर्छ। मोबाइल त म लुकाइदिएर बल्ल बल्ल दिया हो। माया त अब कति लाग्छ लाग्छ नि, अब लागे पनि फर्केर आउन नमिल्ने रहेछ अब हिँडिसकेपछि। अब माया लाग्छ भनेर छोरीको मायामा बाँधिदिएर बस्न नि सकेन त, अब के गर्ने त? ल ल, माया त लाग्छ, एकछिन ल्याइदिनु न त यहाँसम्म। अब के गर्ने हो र, एकचोटि भेट्छु, अब सँगै राख्न त तपाईँले दिनुहुन्न, नदिए पनि अब एकचोटि भेट्छु। एकैछिन भेट्दा के हुन्छ त? कि ल्याउन दिनु सधैँको लागि हो भने त। आफ्नो छोरी मैले नि त्यत्रो जन्माइ हुर्काइ गरेको अधिकारले एकछिन त भेट्न पाइहाल्छु होला नि, होइन र? अधिकारकै कुरा गर्ने हो भने त मेरो चाहिँ बढी अधिकार लाग्ने हो नि। 15-16 वर्षसम्म त आमाकै अधिकार लाग्छ भन्छन् क्यारे छोराछोरीको। तपाईँको नि याद त आउँछ नि, अब नआउने कुरा हुन्छ र? अब छोडेर हिँड्ने भन्दैमा अब जस्तै भए नि पहिलो बुढो भनेको पहिल्यै बुढो हो। हो नि, अब तपाईँले पो याद गर्नुहुन्न होला, तर मैले त याद गरिरहेको हुन्छु। ल क्या ल, लिएर आइदिनु, एकछिन भए पनि भेट्छु बरु। कस्तो कुरा गर्नुहुन्छ क्या तपाईँ त, झन् तनावमाथि तनाव नथपिदिनु क्या। कति न माया गर्छु ए यस्तो त्यस्तो भन्ने, अनि त्यति पनि फेरि भनेको चाहिँ गर्न नसक्ने। ल क्या ल, जो लाग्छ बेकारमा। अहिले अर्कोले देख्यो भने मर्ने जस्तो मार्ने जस्तो गर्छ। मोबाइल यत्रो दिन नदिएर उहाँ कस्तो गरेको थियो, कहाँ गई भनेर खोज्न लाग्यो होला। कोहीले फोनमा बोलेको देखेँ भने कुरा लगाइदियो भने फेरि मर्छ, कोसँग बोलेको थिइस् भनेर।
मैले पिटेको बिर्सिस? कहाँ गएको यस बेलासम्म?
कहीँ गएको होइन, साथीले फोन गरेको थियो अनि फोनमा बोल्न गएको।
ए साथीले फोन गर्यो भने लुकी लुकी छोडेको पैसा पनि फोन गर्न थाले छैन?
होइन, साथीलाई हो।
झुक्क्याउँछस्? खालि झुक्क्याएको छ, हिँडिया छ, फोन गरेको छ, बोल्या छ, लाज छैन अलिकति? ओए कहाँ हिँड्ने त? यहीँ त
किन हो?
भलिकन भन्नुहोस्।
अझ पनि लुकी लुकी बसी बसी छोड्दिनँ।
हानेको छैन र। छोड्नु क्या हात,
त कहाँ जान लाग्यो ल?
घर जान लागेको, कहाँ जाने हो र?
मैले त्यत्रो बेरसम्म तँलाई गाली गरेका, कुटेका पिटेका, त बिर्सिस?
छोडा क्या हात दुखो।
छोड्दिनँ म तँलाई। किन छोड्ने नि? तेरो बानी राम्रो रहन्छ, त्यो राम्रो बानी भयो त म त जहाँ पनि छोडिदिन्थेँ।
के नराम्रो छ र? त्यस्तो नराम्रो नि के छ र?
त पहिला गइकनी छोडेर आएको बुढालाई अझ पनि त ए केरा घारी घारीमा लुकेर फोन गरेँ त, मैले नदेखा त गर्छस्?
फोन गर उठाइदिएको म आफैले फोन गरेको होइन। छोडा क्या बुढा छोरा आया दुखो
छोड्दिनँ। किन छोड्ने नि तँलाई? तेरो आनी बानी व्यवहार राम्रो भए त किन म त फेरि छोडिदिन्थेँ नि।
छोडिहाल्छौ नि तिमीले।
छोड्दिनँ, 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 छोड्दिनँ। ल कहाँ जान लाग्यो
घर जान लागेको हो के, कहाँ जाने हो त नि यता चाहिँ?
तँलाई?
आया छोडा क्या बुढा न आया भयो क्या, अब म त बोल्दैन भयो भनेको।
त लुकी लुकी बोलेको त्यो जवाफ मलाई दे.
नसकेको
ल भन, किन बोलिस्?
उसैले फोन गरेर बोलेको हो क्या, मैले फोन गरेको होइन।
तेरो भित्र भित्र फोन मिस कल नदिकनी, फोन नगरिकनी तँलाई त्यसै बोलाउँछ, त्यसै फोन गर्छ, कारण के? त्यो कारण मलाई दिलो म त।
उसैलाई गरेर सोध, मलाई कारण थाहा छैन। कारण त यही मेरो बुद्धिको बिग्री कारण हो क्या। तिमी जस्तो मान्छेसँग यहाँ म कुन दशा लागेर आएँ पहिला।
त किन यहाँ छोड्यो
छोड भनेको क्या दुईसको आया छोड क्या,
त्यो फोन? किन त लुकी लुकी फोन गरेको?
उसैले गरे हो क्या। अब तिम्रो नलुकेर के गर्ने त?
तैँले फोन
अब तिम्रो अगाडि गर भने झन् मार्छौ।
ए त अझ ल
आया भयो क्या,
ल तँलाई
पापी बुढो।
पहिला गएर छोडेको बुढासँग अझै पनि यो उसको माया प्रेम यत्रो ठुलो भनेपछि यसलाई लाजमा अझ छोडिदिए अरे। यसको रानी बानी राम्रो भए त फेरि त पनि छोडिदिन्थेँ नि। तँलाई लाज मैले नसुने हो, मैले थाहा नपाएको हो यसको स्थिति के छ भन्ने कुरो। अब आइन्दा फोन नगर मसँग, मसँग फोन गऱ्यो भने मेरो बुढाले गाली गर्छ भन्नु नसक्ने त लुकी लुकी फोन गरेँ तँलाई। बिहे मानी त याद गर राम्रोसँग सबै कुरो, बुझिस्? फेरि मर्ला तँ।
मेरो बुद्धि बिग्रेर योसँग पहिला आएर छोरी मान्छेको बुद्धि बिग्रेपछि अनेक हुन्छ भन्थे, हो रहेछ। छँदा खाँदाको पोइ छोडेर त्यस्तो माया गर्ने पोइ छोडेर यस्तो केही न कामको बौला जस्तोसँग आएर, धन थिएन आफ्नो ठाउँमा थियो, तर माया त यसले भन्दा त त्यसले त कति माया गर्थ्यो गर्थ्यो, देउतै जस्तो थियो नि। ए धन नभएपछि केही नहुने रहेछ भनेर बौलाएर आइहाले। धनभन्दा ठुलो मन हो रहेछ, मन भए जे पनि हुने रहेछ, धन जाबाले केही नहुने रहेछ, धनले मनमा शान्ति नदिने रहेछ। अब त यसको घरमा म मर्न परे नि बस्दैन, बरु जति दुःख गर्न परे नि दुःखै गरेर खान्छु एकतिर गर, यस्ता जाबासँग बस्दैन। हातै छोडेर पिट्ने, जति बेलै पिट्ने, त्यसको त म त नोकर भन्दा बढ्ता, नोकरलाई त कुट्न पिट्न मिल्दैन। कमारो भएको जसरी बस्नु छ त्यही पनि ए मार्ने जस्तो गर्छ राक्षसलाई। कहाँबाट यो अलक्षिण्यासँग फस्न पुगेछु? दशा लागेर, दशा लागेपछि अनेक हुने रहेछ। कुनै पनि छोरी मान्छेले म जसरी पहिला नजाउन्, पहिला जानु जस्तो यो दुःख त केही होइन रहेछ। जस्तै भए नि आफ्नो पहिलीको बुढो भनेको त खानै नपाए नि पहिलीकै बुढो हुने रहेछ। जति राम्रो गरे नि पछिकोलाई त नहुने। तेरो यस्तै बेहोरा भएको कारणले गर्दा त त्यसले छोरो नि तँलाई भन्ने दोष आउने आफूलाई। जति राम्रो गरे नि नहुने। आफ्नो सबै सामान हाल्छु र जान्छु। कहाँ लडेर मरिछ, त्यहीँ बाटामा मरिरहेको होला, फेरि भेटेर जान नदिने होला। कहाँबाट चाहिँ कताबाट चाहिँ भाग्ने होला त? त्यसले नभेट्ने गरेर सुत्त भाग्न पाए त हुन्थ्यो।
यसलाई मैले जान छ, अब जान्छु छोरीसँग सल्लाह लिनु पर्यो। सल्लाह र सहमति भन्दा ठुलो केही छैन। ए छोरी, ए छोरी, तँ यहाँ आइज त।
हजुर बा, किन हो?
अब के न भन्नु भने एउटा सल्लाह गर्नु पर्यो।
के सल्लाह हो है फेरि?
लगाइहाल त आइहाल,
के भयो?
यता आउन, यता आऊ क्या छोरी तिमी।
आउँदैछु क्या, आउँदैछु, कुर्सी लिएर आउँछु। बस्न त परो, कपाल कोर्न लाएको के भयो बा? चिरिक्क घाम चर्केर घाँस काट्न जान नि सकिनँ बा, दिक्क लाग्यो।
यो मान्छेको जिन्दगी अप्ठ्यारो।
बाले बरु गएर एक भारी घाँस ल्याइदिए हुन्थ्यो भनेको, बा ल्याइदिनुहुन्छ।
यो घाँस ल्याउनु भन्दा नै एउटा कुरा छ छोरी यार।
के कुरा बा?
तँसँग एउटा म
हेर्नु न मेरो यस्तो किन निलो निलो यो पोतो आए जस्तो अनुहार किन यस्तो बिग्रे है बा मेरो?
औषधि गर्नुपर्छ नि छोरी। होइन हेरेर मात्रै यसो हुँदैन कि, आफ्नो शरीरमा घाउ कसरी आयो, खत कसरी बस्यो, के भयो।
ए यहाँ दारी आहा बा, भाग्यमानीको दारी आउँछ रे भन्छन्, छोरी मान्छेको हो र?
दारी आएको राम्रो हो नि।
खै
अनि अरू कुरा सुन छोरी,
भन्नु न भन्नु।
अब तेरो कान्छी आमा
अँ
अब नआउनु मसँग आएन,
अर्काको स्वास्नी ल्याउनु भयो त्यस्तो बच्चासँग छुट्याएर अब के
नआउनु मसँग आइगनी पनि फेरि उहाँ केरा भारी घारीभित्र गएर लुकी लुकी फोन गर्छ छोरी।
कसलाई?
कसलाई गर्नु भन्नु नि, अब पहिलाको बुढासँग होला नि।
यामा पहिलाको बुढालाई बिर्सिन सकिन चिन।
अनि यसो हेरेको कुरा गरिरहेको छ। अनि त्यहाँदेखि म त उभिएर बसिरहेको थिएँ, अनि ढ्याक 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 आउँदो रहेछ। अनि मैले च्याप समातेर, ओए तँसँग हिजो मैले कुटेको बिर्सिस, तँसँग कोसँग फोन गरिस् लो भन भनेको।
अँ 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 अँ
के गर्नु, पहिले त अब मसँग कोहीसँग होइन भनेर डराई।
अँ
अनि पहिले अनि एक थप्पर कुटेर कपाल झुल्न त्यो भुत्ल्याउँदाखेरि अनि त्यसपछि बल्ल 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 मैले केरेपछि अनि कोसँग गरी केलाई गरी त्यो के कारण छ भन्दाखेरि अब के गर्नु त, अब गर्छ फोन, मैले गरेँ होइन भन्छ।
अँ
अनि मैले पनि तैँले मन पेट नदिएसम्म, तैँले फोन नउठाएको भएसम्म त कसैले गर्छ? अब त मसँग फोन गर्नु पर्दैन, मलाई फोन नउठा। अब फोनको घन्टी त आउला, त्यो कुनै झुक्की।
यस्तो हो बा, अब गाई खानेले बाछो राख्दैन भन्ने तपाईँले पहिल्यै बुझ्न जरुरी थियो। आकाशको पातल आकाशको केतु, जमिनको केतु, आकाशको पातल जमिनको केतु एक फेरि नपरी कसरी चेतु कि के भन्थे।
कसरी के त?
त्यस्तै चाहिँ अब हिजोको दिनमा त्यस्तो नाबालक छोरी छोडेर तपाईँको लैलैमा लाएर त्यसरी तपाईँले भड्काउनु भयो भन्दैमा बच्चा छोडेर पहिला आउनेले आज तपाईँमाथि ठुलो घात गर्नु मैले त ठुलो मान्दिनँ। त्यो ठिकै हो, उनलाई उनको छोरीको याद आउँछ होला, एकछिनको बेला पो आइमाईको मन बिग्रियो भड्कियो, बुढासँग झगडा परेको बेला थियो होला, केही बेला थियो होला, तपाईँले त्यही बेलामा गएर माया मोह देखाउनु भयो, यही रहेछ मेरो भन्ने जस्तो भयो। अब अहिले बिस्तार रूपमा तपाईँलाई बुझेर आउँदाखेरि त तपाईँ त बेहोरा न बेहोरको।
ए छोरी, त्यो अब असली रूपको
अनि अब पहिलाकै बुढोको सम्झना छोरीको सम्झना आउनु त सामान्य हो नि बा, आइहाल्छ नि जसलाई नि।
यो छोरी मेरो चाहिँ कुरा सुन्न अब राम्रोसँग।
सुनेकै छु भन्नु न।
यदि असली चेली भएदेखि त्यो अर्काले फकाएकोमा फकिने, अर्काले जाउँ भने जाने।
के त भन्न खोजेको चाहिँ मेरो गल्ती छैन, त्यसैको मात्रै गल्ती भन्न खोजेको बा?
अनि मेरो के गल्ती हुनु? गल्ती सबै त्यसैकै हो।
ए
यदि असली छोरी असली चेली राम्रोसँग बस्ने हो भने त त्यहाँ कुनै केटा मान्छेसँग गफ गर्नु, कुनै कुरा गर्दा चाहिँ त को होस् मसँग गफ किन गरिस् भनेको भए त सक्छ।
अँ अँ
आइमाईले मन पेट नदिएसम्म हेर छोरी, लोग्ने मान्छेको यो धरती पल्टाउनु पर्छ, सक्दैन।
अँ
यदि आइमाईले मन पर्दैपछि त अनि कुरा सिद्धिहाल्छ नि। अनि म मेरो बुढा छ, मेरो छोरी छ, मसँग कुरा नगर, मसँग फोन गर्नु नगर, मलाई भेट्नु नआइज भन्यो भने सक्छ होला।
अँ अँ
अब बाटोघाटो आउँदा भेटिन्छ, गफ गरिन्छ। गफ राम्रो छ भने राम्रो गर, यदि नराम्रो गर्छ भने तँलाई हेर मैले जान छु, मेरो बाउ बोलाउँ।
जस्तालाई त्यस्तो परेको हो बा, तपाईँ आएर मलाई यो दुनियाँमाथि भाषण नगर्नु, म तपाईँको सपोर्टमा छैन, विरोधमा छैन, अब जे इच्छा लाग्छ गर्नु।
हेर फेरि अब छोरीसँग सल्लाह गर्न आएको, फेरि जे इच्छा लाग्छ त्यही गर्नु भनेर चाहिँ के हो सल्लाह गरेको यो?
मसँग सल्लाह त बिहे गर्ने बेला गरे भए हुन्थ्यो बा। बिहे गर्ने बेला छोरी म यस्तो बिहे गर्न लाग्छु, यसरी अर्काको बच्चाको आमा हो भनेर तपाईँले सोच्नु भएन। हामी यत्रो हुर्केर बढेको मान्छेलाई त आमा मरेर जाँदा कति नराम्रो लाग्यो भने।
अब यहाँ मसँग आएर अब मेरो अब खर्च भइसकेको छ, अति खर्च पनि सिद्धियो। अब फेरि बेला बेला अरे अब आइसा छोड्या बुढासँग अब फोन गरेर बोल्ने, यदि छोरी छ मेरो बुढाको माया लाग्छ भने, यदि असली चेली भएदेखि त, असली बाउको छोरो भए छोरी भएदेखि त त्यो जे भने त्यो किन मान्ने भने के? म एउटा बुढो छ, म एउटै बुढाको साथमा बस्छु भन्नु चाहिँ नसक्ने, अनि होटलमा गएर खाने, बोला गएर आउने, फोन गर्दा उठाउने, त्यो पनि बानी राम्रो हुन्छ त।
अब यस्तो हुन्छ कि बा, बुद्धि बिग्रेको बेला त्यस्तै हुन्छ। मेरो आँखामा यहाँ रौँ पसेर मलाई धेरै टेन्सन भयो बा। अब हात नि पिरो रहेछ। अब बुद्धि बिग्रेको बेला त्यस्तै हो, होटेलमा लगेर खुवाउने छोरा मान्छे नि तपाईँ जस्तै बुद्धि नभएका हुन्। अब त्यही भएर तपाईँहरूलाई यस्तो स्वास्नी पर्नु चाहिँ भगवान्ले दिएका हुन् कि। मेरी आमा त सोझी थिइन् र।
अब के गर्ने छोरी, अब मलाई भोक लाग्यो खानु पर्यो भनौँ, लौ त लौ, भोक लागेपछि त के त अब मसँग नि पुऱ्याइदियो खाउँ भन्दा होटलतिर पनि खर्चो, घरमा आयो भने खर्चो। अहिले आएर छोड्या पुगिछ अनि सरर फोन गर्ने, त्यसको नीति त्यो हो त। अब
ए बा, त्यस्ता कुरा यहाँ आएर नगर्नु, जानु तपाईँ यहाँ घाँस काट्दिनँ होला भन्दा उ गर्नुभयो। म त तपाईँकै गल्ती छ भन्छु, अर्काको बच्चाको आमा तपाईँले त्यसरी लिएर आउनु त तपाईँको गल्ती हो नि।
ए छोरी, मेरो गल्ती होइन,
अर्काको स्वास्नी ल्याएपछि त फोन गर्छ त पहिला, किन गर्दैन?
मलाई गल्ती भनेर मलाई नठान।
तपाईँकै गल्ती हो बा, तपाईँकै गल्ती हो। तपाईँ जस्तो स्वार्थी मान्छेसँग बिहे गरेर आउनु उनको अभागी कर्म हो। अब अरू के भन्ने अब।
ल छोरीले मलाई समस्या पर्यो, यसको समस्याको समाधान केही जान्छ कि भनेको त आएर बस्नु पाएन, घाँस काट्न गइदिने। यो छोरीको पनि बुद्धि रहन्छ।
त्यही त सबैभन्दा बढी बुद्धि हुने तपाईँ चाहिँ होला, त्यही भएर त ऊ अर्काको बच्चाको आमा त्यस्तो गरेर भगाएर लिएर आएर अझै अहिले राम्रो नगरेर कहाँ राम्रो रुँदै हिँड्ने र ऊ गर्दै हिँड्ने गराउनु भयो।
हेर्ने
धेरै बुद्धि भएर त होला नि बा त्यस्तो भएको होइन?
ल ल ब ए छोरी पनि अलिकति बाघमाथि लाएर कुरा गर्न भन्दा स्यालैमाथि थप्ने हेर्ने म।
बाघ गतिलो हुन पर्यो नि, बाघ अगतिलो भएपछि त स्यालै माथि लाग्न पर्यो त। बाघको अडान हुन पर्यो, बाघको बुद्धि हुन पर्यो। हिजोको दिनमा हुन्न भए त्यस्तो नगर्नु त नाबालक बच्चाको उसलाई भोलि बच्चाको सम्झना आउँछ। म यति ठुलो हुर्किसकेर अर्काको घर आइसक्दा त आमा मर्दाखेरि मलाई यति नराम्रो यति एक्लो फिल भयो भनेपछि त एउटा नाबालक बच्चालाई आमा बिना कस्तो हुन्छ होला एकचोटि सोच्नु भए भन्दाखेरि ए म जस्तो जान्ने सुन्ने र म जस्तो ऊ को छ भने यस्तो गर्ने। अनि अहिले आएर त ए यसो रे उसो रे ठिकै परेछ। गए बुढा जाउन्। आमा मरेपछि माइती नि माइती नहुँदो रहेछ, बाउ नि बाउ नहुँदो रहेछ, सानो बाउ जत्तिकै हुँदो रहेछ। ठिकै छ, आफै जान्छु घाँस काट्न भने। अनुहार नि कति लाग्दो हो मेरो त। छ्या के आएको नि कोठी यति माथि। घाँस काट्न जान पर्यो बाबै। अब जति गर्मी भयो नि जे भयो नि, अब गर्मी भह मैले खान्न, मलाई भोक लाग्दैन भन्दैन गाईबस्तुले। आफूलाई जतिखेर नि भोक लागेको लागि गर्छ, गाईबस्तुलाई नि त्यही होला। के गर्ने अब, गाह्रो छ बाबै गाह्रो। घाँस काटेर आउँछु।
ओहो नि यो घरको हालत के बनाएर राखेको हो यस्तो?
के गर्ने अब, मलाई छोडेर अब गइहाल्यो त अर्कैसँग।
अनि अर्कोसँग गए पनि त अब मैले यो घर त लगेको थिइनँ, यो घर स्याहार सुसार गर्ने हात त लगेको थिइनँ। अलि स्याहार सुसार गरेको भए त हुन्थ्यो नि, झारै झार रहेछ।
म हुँदा हुँदा मातेर गएको होइन, जान त्यहीसँग।
म त अब त यहीँ बस्ने गरेर आएको बुढा।
यहाँ बस्ने गरी आएको होइन, म राख्दा पनि राख्दिनँ, जोसँग गएको थिएँ त्यहीसँग खुसी भएर बस।
मम्मी नजानु बस्नु, नजानु।
तिमीले नजा भनेर के गर्ने त अब, तिम्रो बाउले ऊ राख्दिन जा भन्छ
चाहिँदैन मलाई बाबा, मलाई मम्मी चाहिन्छ। मलाई पनि मम्मीसँग हिँड्नु मन लागेछ।
हो र?
ल ल जाऊ आमा छोरी, परेन।
नचाहिने कुरा नगर है बुढा।
पहिला म जस्तो कस्तो थिएँ म त्यस्तै म बस्ने मेरो चाहना छ, जा। यहाँ बस्ने अधिकार केही छैन।
साँच्ची नै तिमीले मलाई यो घरबाट निकाल्ने हो, बस्न नदिने हो? तिमी मम्मीसँग बस्छौ कि बाबासँग बस्छौ?
म त मम्मीलाई नै चाहिन्छ, मलाई त मम्मी नै चाहिन्छ।
बस्ने भने पहिला त बसिहाल्थेँ नि ढुक्क भएर, मातेर गएको होइन।
अब पहिले बुद्धि बिग्रेर गए त के गर्ने त नि?
अर्काको धन सम्पत्ति माया के मैले माया दिएको थिएन? सम्पत्ति नभए पनि धन नभए पनि त माया दिएको थिएँ नि त।
अब माया त दिथ्यौ नि त, अब बुद्धि पुगेन। अब तिमीले गाली गरेको रिसको झोकमा निक्लेर हिँडिहालेँ। अब यो छोरीलाई नि बिर्सन सक्दैन मैले।
त्यत्रो दुःख गरेर जन्माए हुर्काए, छोरी पनि तिमीसँग बस्दिन र लगेर जाऊँ त त्यसो भए, तिमी बस्न नदिने भए।
त्यो मलाई भन्ने होइन, खुरुक्क निस्केर जा।
नाइ, म त मम्मीसँगै जाने हो।
नानी यहीँ बस्ने, मसँग बस्ने।
नाइ नाइ नाइ, म मम्मीसँगै बस्ने हो। बल्ल बल्ल आउनु भएको छ, पठाइदिने र। नाइ, म त मम्मीसँगै जाने पऱ्यो भने।
मम्मी जाओस्, हामी बाबु छोरी घरमा बस्नुपर्छ।
नाइ, म मम्मीसँगै बस्ने।
नानीले जान्छु भनिरहेछ, लग्छु नि त।
पहिला पनि जाँदाखेरिमा नानी लिएर गएको थियो, मसँगै बसेको थियो नि त।
त्यही त अनि नलगेर गल्ती गरेछु, यत्रो नानी छोडेर। नानीले मलाई यति माया गर्दा गर्दै मैले छोडेर गएर गल्ती गरेछु, अब लग्छु, तिमी बस।
निस्केर गइहाल नानी यता।
नाइ, म मम्मीसँग बस्ने।
ए नानीले जान, नानीले छोड्नै मानेको छैन त, जानै दिन मानेको छैन।
उसो भए भोलि पर्सि पठाऊ यहाँ, यहाँ राखौँ म नै ऊ अँगालेर छुटाउन सक छुटाउनु।
तिमी बस न त बाबासँग।
नाइ, मलाई बाबुले धेरै कुट्नुहुन्छ, तपाईँसँगै बस्ने।
पिट्नुहुन्छ म नभएको बेला तिमीलाई?
म तपाईँसँगै बस्ने।
मैले नि गल्ती गरेछु त नि, अब तँ हुँदा हुँदै तँलाई छोडेर पहिला जानु, तँलाई छोडेर म बेकारमा गएछु, गएँ लिएर जान पर्ने रहेछ बरु। अब छोडौँ भने पनि तँ यस्तो गर्छेस्, लगेर जाउँ भने नि तेरो बाउले त्यस्तो गर्छन्।
नाइ, म त तपाईँसँगै जाने हो क्या र।
जाऊ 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 जाऊ।
छोरी लिएर जान्छु नि त।
अब यहाँ मसँग बस्नु मानेन के अरे, अब लिएर जा, अब भोलि पर्सि पठाइदे यहाँ।
पठाउन त पठाइ हो, अहिले त बस्न नमानेको भोलि पर्सि बस्न मान्छे। माया गर्न पर्यो नि, त्यही भएर
आऊ नानी, बस यहाँ।
नाइ, म मम्मीसँगै बस्ने।
माया गरेको भए यसरी जान्थे।
जम्मा तिमीले सिकाएर यस्तो भएको न
मैले सिकाएर, मैले कहिले चाहिँ भेटाएर सिकाएको छु? सिकाउन पर्छ, यत्रो भएको बच्चाले अब माया गरेको र नगरेको थाहा पाउन्न।
पहिले पहिले त मान्थे त,
बस न त छोरी, म भोलि पर्सि आउँछु है।
नाइ, म तपाईँसँगै बस्ने।
तिमीलाई छोडेर जान त म नि मन त कहाँ मानेको छ र।
बल्ल बल्ल आउनु भएको छ, अब त झन् म तपाईँसँगै जाने हो।
भोलि पर्सि आउँछु नि त मम्मी।
नाइ, मम्मी आउनु हुँदैन।
भोलि पर्सि आउँछ अनि बस्ने।
यहीँ बस क्या बाबासँग,
ल ल ल, आऊ के आऊ,
नाइ नाइ
तिम्रो बाबाले छोड्दैन रे।
भरे त मिठाई खानुपर्छ। ल ल, मिठाई अनि के अरे एप्पल खाने, ल
नाइ, म मिठाई नखाने।
बस न त छोरी, म भोलि पर्सि आउँछु
नाइ, मलाई नाइ
बिस्कुट खाने, ल
है।
नाइ
आऊ आऊ आऊ।
नाइ, म मान्दैन त।
मानेन जम्मै दिन्छु म फेरि।
नाइ
नरौ छोरी, बाबासँग बस, म भोलि पर्सि आउँछु ल।
ल
नाइ
छिटो आऊ, छिटो,
नाइ नाइ,
म फेरि त्यो करङ खुस्काउनु नपर्छ है।
मम्मीसँगै बस्ने।
यस्तो रहेछ, छिटो आऊ के, यहाँ बसौँ।
नाइ, म मम्मीसँगै बस्ने। मम्मीलाई म छोड्ने छोड्न र।
नरौ क्या छोरी, बाबासँगै बस।
आऊ ल, यहाँ मसँग बस्नुहोस्।
नाइ,
छोडिदेऊ न त नि, जान देऊ, के भयो त तिमीलाई जान दिएर यसरी रोइरहेछ। आमा भनेको जस्तै भयो नि आमा नै हुन्छ क्या। बाउले कहिले पनि छोराछोरीको दुःख बुझ्न सक्दैन, छोराछोरीको आवश्यकता पुरा गर्न सक्दैन।
सबै तेरै गल्ती गरेर आज दिन यस्तो भएको।
तिमीले नि मलाई त्यसरी रक्सी खाएको बेलामा आएर गाली नगरेको भएदेखि मैले नि छोडेर यत्रो बालखा छोरी छोडेर जान पर्थेन नि।
जा जा निस्केर जा, भाषण नगर,
मेरो छोरी पनि लिएर जान्छु म।
जा जा लैजा।
मम्मी जाउँ।
कहाँ जाने हो त नि छोरी, कहाँ जाने के गर्ने भन्ने टुङ्गो आफ्नै त छैन।
पहिला कहाँ गएको थिएँ त्यहीँ जा। मैले दुई शब्द गाली गरेँ भन्नेमा लुरुक्कै जाने। जा जा, डाँडे काटेर जा। यसो मुखै हेर्नु मनै लागेन। जस्तो थियो म त्यस्तै भएर बस्छु म। चाहे जहाँ रक्सी खाउँला, चाहे धतुरो खाउँला, चाहे गाँजा खाउँला, के को मतलब। रिसै उठाउँछ। अर्कोसँग गएको देखेर अर्कोले त माया गरेन, लुक्रुक्कै आउने रहेछ मेरो घरमा। अबदेखि आयो भने ढाड सब खुस्काइदिन्छु म, करङ सबै भाँचिदिन्छु।
घाँस पनि काट्न भन्दा नि उखाल्न चाहिँ सजिलो हुने जस्तो छ। के गर्ने, फोन गर। यो कुरो त लाग्दैन है म त।
हेलो, ओइ के छ खबर? ए औँसी कस्तो हुने हो र अब? गएन है, जुन भन्ने आफूलाई जन्म दिने आमा छैनन्, कान्छी आमाको थुतुनो हेर्न के जाने, म त गएन है, नगएको कुरा। ए खोइ त्यस्तो त मलाई थाहा भएन नि भाइ। ए बाउ आएको थिए बिहान, यहाँ दुनियाँमाथि कुरा गर्छन्, म त दिक्क लाग्छ है। तेरो कान्छी आमाले यस्तो गरिरे, पहिलाको उसँग यसरी बोलिरे, अब अर्काको स्वास्नी भगाएर लिएर आएको त्यस्तो नाबालक छोरी छ, अनि नबोलेर के गरोस् त उसले पनि, अब बोल्न परिहाल्यो है। त्यही त त्यही भन्छन् के, यस्तो गरिरे बोलिरे, मलाई धोका दिइरे, म के गरौँ छोरी, मलाई सल्लाह दे भन्छन्। बिहे गर्ने बेला मसँग सल्लाह लिएको थियौ र भनेको म त अब के यहाँ घर न यहाँ न म त यही बाको कारणले नि नबस्ने, अब भन्दाखेरि अब दुःख मान्ला न अब, तर कसम मलाई त यहाँ यो बाको कारणले गर्दा नै मलाई बस्नै मन छैन के। आमा मर्ने ठाउँ बा मरिदिएको भए बरु हुने रहेछ, आमा मरेर उनलाई स्वास्नी ल्याउन हतार, स्वास्नी अर्काको बच्चा त्यस्तो नाबालक बच्चाको आमा ल्याउने, अनि त्यस पछाडि फेरि त्यस्तो धुन्द गर्ने, अनि रिस उठ्दैन त। एउटा काम खोज्दिस् भनेदेखि त म त आउँथेँ कि, अब जहाँ बसे नि एउटा ज्यान पाल्ने हो मैले, हेर अब यही घर छ भन्ने हो, अरू बिर्सी नसक्नु जाताबित्ती यहाँ पनि के छ र। अब सधैँ नजिक बसेर यो झमेला देख्न भन्दा टाढै भएको राम्रो हुने रहेछ बरु। तँलाई कति आनन्द छ, केही देख्न सुन्न परेको छैन। मलाई त देख्दिनँ भने नि देख्न पर्ने, सुन्दिनँ भने नि सुन्न पर्ने, आँखै अगाडि आएर ऊ हुन्छ, अनि कसरी आँखा चिम्लेर हिँड्ने हो र, कति हिँड्ने हो र भाइ। आँखा चिम्ले कानले सुन्छ, कान थुने आँखाले देख्छ। मलाई नि खोज्दै म नि यता गाई साई बेच्ने ओर्ने व्यवस्था गर्छु, अनि त्यस पछाडि म नि आउँछु त्यतै एउटा जागिर फसी मेरो ज्यान पालिन्छ है। यही गाई पाले बराबर त कमाउँला नि, गाईलाई यत्रो दुःख गरेछु भनेदेखि त्यही दुःख अरू त गर्ने हो भने उही कुरो उही हो, आखिर गाईलाई यत्रो गरेर दुध बेचेर पैसै कमाउने हो, जागिर गरे नि एक मेसो झन् सजिलो हो।
कहाँ गएको हो, कति बेला आउने हो, ढोकासोका उदाङ्गै राखेर छोड्या, बस्दा बस्दा कुर्दा कुर्दा यहाँ समय धेरै बितिसक्यो। कस्तो खालको परेछ है। ओ होइन, तैँले यो कसलाई ल्याएको? यो को हो?
यो मेरो छोरी, चिन्नु भएको थिएन र?
मेरो छोरी?
अँ।
तँलाई छोरीको माया लागेदेखि त छोरीसँगै बस्थ्यो होला त।
बस्न पर्ने रहेछ त नि, बुद्धि बिग्रेर आइहाले बुढा। अब यसको धेरै न्यास्रो लागेको थियो, त्यही भएर लिन गएको थिएँ। एक दुई दिन राख्छु अनि लैदिहाल्छु नि।
एक दुई दिन होइन, लैहाल, म पाल्न सक्दिनँ।
मम्मी, को हो यो?
कोही होइन नानी।
जो भए पनि के को चासो, तिम्रो बुबा कहाँ हो त्यहीँ जाऊ। यहाँ
म मम्मीसँग बस्ने हो।
मम्मीसँग बस्नु पाउँदैन। तिम्रो मम्मी त यो घरमा बस्ने अधिकार छ। अब ऊ मेरो बुढी, ऊ म उसको बुढो, तिमी चाहिँ को हो, जाऊ।
म अब तपाईँको बुढी भएपछि ऊ छोरी को हुनु हो र? मेरो छोरी अब तपाईँको नि छोरी त पर्ला नि।
ए मसँग आएर फेरि खुसु खुसु गर, अघिल्लो पैसामा भेटेर अनि छोरीले राख होइन, जहाँबाट ल्याएको त्यो निसेर लैहाल। कहिहाल यहाँ बस्ने होइन, म यहाँ पाल्न पनि सक्दिनँ, यहाँ घरमा राख्न पनि सक्दिनँ।
अब यति सानो नाबालक छ, अब तपाईँलाई अलिकति पनि माया लाग्दैन र? ए के को पाल्न पर्यो त नि? यसले कति खान्छ र बुढा? यति त खाने हो। अब तपाईँले माया नि गर्न पर्दैन, पाल्न नि पर्दैन। मैले माया गरे गर्छु, नभएदेखि के भयो र? किन त्यति साह्रो?
मैले माया गर्ने खान दिने अधिकार त तँलाई हो, तर यसलाई चाहिँ म सक्दिनँ। खुर्को गेल लैहाल लैहाल,
त्यस्तो नभन्नु के बुढा।
जहाँबाट लग्यो त्यहीँबाट लग्यो, त्यही भित्रै।
एक दुई दिन मात्रै राख्छु के, यसलाई पनि धेरै न्यास्रेकी छ, म नि न्यास्रेको थिएँ, त्यही भएर लिएर आएको हो। एक दुई दिन राखेर अनि पठाइदिइहाल्छु न्यास्रो।
एक दुई दिन होइन, गयो जहाँबाट ल्याएको त्यहीँ लगेर पुरेर।
यो जानै मान्दिनँ, बस्नै मानिनँ बाबासँग, मैसँग जान्छु भनेर आए पछि लगेर।
यो घर पछि हुने कुरो, अगाडि कुरो हुने कुरो सबै देख्नुपर्छ भन्ने कुरो यही हो।
देख्न पर्ने त रहेछ त नि, अब देख्न जानिनँ, बुद्धि बिग्रियो मेरो, मेरो बुद्धि बिग्रेर आइहालेँ। अब बुद्धि बिग्रेपछि यस्तै हुने रहेछ, अब के गर्ने त?
यदि सत्य बाबुको छोरी भएदेखि, इमान्दारको चेली भएदेखि अर्काले फोन गरेको ठाउँमा, अर्काले बोलेको ठाउँमा, अर्काले आइज भनेको ठाउँमा आउने जाने हो।
यो केटी को कोलाई ल्याएको हो, म चिन्दिनँ।
भने त मैले मेरो छोरी भनेर पहिले पनि तपाईँलाई यो मेरो छोरी हो भनेर चिनाएको थिएँ त, कस्तो चिन्दै नचिनेको जस्तो कुरा गर्नुहुन्छ र?
यहाँ बस्नु नि पर्दैन, म पाल्न नि सक्दिनँ।
तपाईँले पाल्न पर्दैन भनेको छु त मैले। तपाईँको छोरी चाहिँ तपाईँ भेट्न जान मिल्ने, अनि तपाईँको छोरीलाई चाहिँ यहाँबाट कति कति धन सम्पत्ति दिन मिल्ने, अनि मेरो छोरी चाहिँ अब तपाईँसँग आइसकेपछि मैले भेट्नै नपाउने त्यस्तो हुन्छ र?
यो घरमा बस्ने खाने अधिकार हक भनेको चाहिँ तेरो हो, यसको होइन। खुर्को लैहाल,
अब मेरो अधिकार भएपछि मेरो छोरी हो, मेरो छोरीको पनि अधिकार भइहाल्छ नि।
मम्मी जाउँ भेट्न हेर्नुहोस्।
खुर्को त गइहाल, गइहाल, यहाँ बस्नु पर्दैन।
किन त्यस्तो गर्नुहुन्छ क्या?
यहाँ भित्रै नि होइन कि कहाँ हिँड्यो भने किन लिएर गएको जबरजस्ती?
जाउँ जाउँ जाउँ।
ओह, एक त छोरीको माया लागेको थियो नि, घरको माया लागेको थियो, छोरी छोडेर आउँदै आउँदैन थियो। अहिले छोरीको न्यास्रो लाग्यो भनेर पुरानो पोही भेटेर अनि छोरी लिएर आएर यहाँ राख्छु पाल्छु भन्नु, म राख्दै राख्दिनँ, बस्नु पनि दिन्न। बस याद गर राम्रोसँग। अहिले आएर हक रोग जमाएर छोरी पाल्छु भनेर तैँले सपान त के बिपान नि सक्दैन, सपान नि सक्दैन, बुझिस्? याद गर।
किन बोलाउनु भएको नि मलाई?
किन भन्नु, सोच्ने आएर छोरी लिएर गयो, अब घरमा टेन्सन दिने गर्ने कोही पनि मान्छे छैन, अब ढुक्क हो,
ए, लिएर गए,
लिएर गइसक्यो। अब कहिले दुःख दिन्न, अब सुखको
फेरि लिएर आयो भने के गर्ने?
लिएर आउँदैन। त्यो लिएर आयो भने हामी राख्नु पनि राख्दैन, ल्याउनु पनि ल्याउँदैन। तिमीलाई जिन्दगीभरि दुःख पनि दिन्न, म सुखमै राख्छु।
लिएर गयो भने फेरि बाउकै हक लाग्छ, जे जे गर्यो नि त्यही बाउले जो हो पाल्ने,
हक लागे पनि मैले त राख्ने कुरो भएन नि त, किन राख्नु पऱ्यो त? त्यो
हेर्ने त फेरि बाउले नै हो नि त।
ए बाबा टेन्सन नगर क्या, मलाई झन् एक झन् टेन्सन भइरहेको छ, हेर्ने बाउले नै हो भने मलाई। अब हेर्नु भने हामी बुढाबुढी मिल्ने बस्ने हो, त्यसो छोरी त आफै हेर्छ पाल्छ। अब
मिलेर त बस्ने, फेरि ल्याइहाल्यो भने फेरि म त बच्चाहरू भन्ने पर्दैन, आफ्नो बच्चा भयो भने के गरी हुर्काउने होला सोध्छु। अब अरूको बच्चा झन् म कसरी हेर्न सक्छु?
ल ल टेन्सन नगर, अब ल्याउनु पनि ल्याउँदैन क्या, म एकचोटि भनेपछि भइहाल्यो नि त। ल हिँड बरु जा,
जाम कि नजाम, आइहाल्यो भने के गर्ने फेरि?
आउँदैन हो कि बाबा, विश्वास गर न।
छोरी त छोरी, फेरि बुढी आउने बेर हुँदैन, फेरि बुढी आउलान् कि।
त्यसो आउने बाटो पनि हुनु पऱ्यो नि, बोल्ने बाटो हुनु पऱ्यो।
डिभोर्स त गरिसक्नु छ
गरिसकेँ म डिभोर्स सब।
कागजपत्रमा।
मैले भनेपछि हुन्छ के, किन चाहिँ अनि सानो कुरो अनि ठुल्ठुलो बढाउँदै लान्छ त?
अनि यो कुरा नि सानो हो, यो झन् ठुलो कुरा, पछि गएर झन् यही कुरामा फस्यो भने के गर्ने?
त्यो आफै जहाँबाट जुरुक्कै घरबाट दैलो काटेर पहिलो जाने मान्छे के को कुरा गर्छ हौ? मैले कुटेको होइन, कराएको पनि होइन।
काटेर गयो नि फेरि पछुताएर आउँछन्, लास्टमा उही पुगी जान्छ।
ल यस्तो कुरा नभन क्या, यस्तो कुरा गर्दै पनि बरु नगर, बरु हिँड बरु घरमा जाने बस्ने हो। यस्तो चर्को घाममा के बस्ने?
ल ल हिँड।
ल आऊ।
त यहाँ बस्ने होइन,
कहाँ कहाँ जाने?
भगाएर सोर।
नै नै सक्दैन म, मलाई त झन् मम्मी चाहिन्छ। मम्मी आइसकेपछि मात्रै म भगाएर सर्ने।
ए त मैले भने नमान्ने? ल
आयो आयो सर्नु सर्नु।
ल त गइहाल, जा ल जा। यो भगार छ, यो भगार छ नि, यो सर्लक्क सोर त्यहाँ थोपर गरिहाल्नु छिटो, राम्रोसँग सोर।
छि, भगाउन सर्नु लगाइदियो।
भगाएर पनि सोर्ने अनि घाँस काट्नु पनि जाने।
घाँस म त सक्दैन घाँस काट्नु, तपाईँको म मालिक हो र।
त के रे मालिक हो रे?
अहिले यसले नै हानिदिन्छु अनि गोबारले।
मैले यहाँ भने नमान्नेमा तेरो मौसी किन आइस? त खाना र सोध्नु मात्रै आएको?
खानु र सोध्नु म मालिक हो।
ए राम्रो गर, तँलाई मालिक रे, अझ मलाई थर्काउँछस्?
छि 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 छि, अहिले यही गोबरले हानिदिन्छ अनि मुखले।
ए यो धेरै जाने त अर्का घरमा नि आउने, अहिले गोबरले हान्यो भने सर्लक सोर, राम्रो सर्लक सोर, राम्रो
छि, अनि हानिदिन्छु त। छि छि छि
राम्रो सोर। तँलाई खानालाई मात्रै खाना त्यसै आउँछ?
छि, चप्पल नमल यो बुढाले गर्न।
अर्का घरमा आएपछि तेरो घरमा तेरो बाउले त तँलाई पाल्न सकेन भने त अर्को घरमा आएपछि
त्यो बालाहा बच्चालाई किन गोबर सोर्न लगाइरहन् त नि?
ए राम्रो सोर्थे,
ए मलाई आउँदैन भनेको सोध्ने भन्छ।
ए अलि अलि राम्रोसँग गर, राम्रोसँग।
नानी किन गोबर सोर्न लागेकी होस् तैँले?
हजुर बाले यहाँ महाराज भएर मलाई यहाँ सोध्नु लगाएको।
हो र, हात धौ जाऊ, हात खुट्टा धौला, खुट्टामा नि लागेछ गोबर।
यहाँ भगार सोर्न लागेको ठाउँमा त जाने भएर किन आएको?
अनि किन यस्तो गर्नुहुन्छ क्या बुढा? त्यो केटाकेटी बिचरा बच्चालाई, नाबालकलाई त्यसलाई न यो कहिले भकारो सोर्न लगाएको होस् न केही गरी जानोस्। मैले गरिरहेको छु त सबै काम त, त्यो बच्चालाई किन त्यसरी लाउनुहुन्छ क्या तपाईँले काम?
याद गर, तँ नभएको दिन मारेर फालिदिन्छु, बुझिस्?
के नचाहिँदो कुरा गर्नुहुन्छ? त्यत्रो नाबालक बच्चालाई तपाईँले मार्न सक्नुहुन्छ? आँट आउँछ तपाईँलाई? जस्तो आफ्नो छोरी त्यस्तै होइन, तपाईँको त्यो बच्चा छोरी सम्झिन सक्नुहुन्न?
त जस्तो आफ्नो छोरी त्यसै सम्झिन्छस् भने अरे अरे आउनु हुँदैन त्यो छोरीको माया लाग्यो भए।
मम्मी मैले धोएँ।
त्यही मेरो एउटा गल्तीलाई देखाएर जहिलेसुकै मलाई दोषी देखाएर मलाई गलत सम्झेर जे पाए त्यही नगर्नु के, जे पाए त्यही नभन्नु।
खुरुक्क यो भगार छोरीमाथि ए छोरीमाथि ओत नपर, नबोल, राम्रोसँग बोल।
राम्रोसँग धौ छोरी।
फेरि याद गर्ने के हुन्छ तेरो छोरीको जिन्दगी कतिखेर यो घरबाट मृत्यु हुन्छ भनेको तँलाई थाहै हुँदैन। तँ अहिले मात्रै कराएर हुन्छ? भगार छोर्नु लाग्यो नि,
मान्छेले कसरी मान्छे मार्छन् होला, कसरी छोराछोरी मार्छन् होला, बच्चा मार्छन् होला भनेको यही कारणले मार्ने रहेछन्, यस्तै कठोर मन भएकोले मार्ने रहेछन्।
मम्मी मलाई होइन बाले होइन भाँडा धुनुलाई पनि मलाई गर्नुभएको थियो, धु धु भनेर छ भनेर।
भाँडा नि माझ्न लाएको हो। यस्ता बुद्धि मन भए पो बच्चाको माया लाग्थ्यो त नि।
खुरुक्क जहाँबाट ल्याएको त्यही पुऱ्याइदिए, यहाँ राख्ने होइन।
पुर्याइदिन्छु, यस्ताको घरमा राख्नु पनि छैन। तिमी उहीँ बाबासँगै बस ल छोरी।
हुन्छ। अनि फेरि आउनु ल तपाईँ।
अनि फेरि उहाँ जाने खुरुखुरु धेरै समय बसेर कुरा गर्ने होइन, खुरुक्क आइज छिटो।
त्यसरी बस्ने भइदियो भएदेखि किन फर्केर आउँथे र उहीँ बसिहाल्थे नि।
त मसँग ठठर मुख लाउने होइन।
किन छोरी
मम्मी फेरि तपाईँ पनि त्यतातिर बस्नुपर्छ।
यता सुन,
उताको नै बाबा राम्रो हो, यताको बाबा राम्रो होइन बरुभन्दा।
यसलाई पुरा राख्नु, पुरा त्यहाँ एक वचन नबोलिकन फुरुक्क फर्केर आइहाल्नु होइन। अनि फेरि मर्ला नि फेरि
ए बस्नु त दिन एकछिन, अनि बसेर नि जानुहुन्छ।
त जाने हुन्छस्
नकरौ छोरी, चुप लाग।
त, त्यसलाई पुरा आइज
पुऱ्याइहाल्छु त, तपाईँले भन्नुपर्छ।
गइहाल। त्यहाँ फेरि
तपाईँले राख भने नि राख्दैन। अब त्यसरी मारिदिन्छु कति बेला के गर्छु भन्ने ठाउँमा किन राख्छु र मेरो छोरी?
न्यासीपल्ट फेरि ए गरेर फेरि कुरा गरेर बस्ने होइन, फेरि मर्ला, छिटो आइज। अब अर्का घरमा आएर बिहे गरेर आइसकेपछि, मन परेर आइसकेपछि फेरि छोरी मान्छे, म छोरी मान्छे पाल्न सक्छु? अब आफ्नो घरको परिवारलाई कसरी पालौँ, के गरौँ भन्ने यहाँ समय आएको बेलामा अर्काको छोरी ल्याएर यो घरमा राखेर पालेर हुर्काउने रे। बरु अहिले सर्लक्क पठाइदियो भने त ठुलो भयो, त्यसकै बाबुलाई बिहे गर्नु कर लाग्छ, त्यसकै बाबुले बिहे गर्छ, अर्को घर पुऱ्याउँछ। म त सक्दिनँ।
घरको हालत नि यस्तो छ,
अब आइमाई बसेको र नबसेको धेरै फरक हुन्छ नि त। अब तिमी आयो, अब तिमीले समाउनु पर्छ नि त घर त। अब
अनि एक्लै तिमी मात्र बस्यो नि, एक्लै अलिक कमसेकम लिपपोट गर्न पर्छ। कस्तो घर बनाएको छ,
अनि छोरी मान्छे थाहा छ नि त, छोरा मान्छे के गर्दैन के घरको काम के गर्न पनि आउँदैन, बरु बाहिर बरु खेती किसानतिर मात्रै ध्यान हुन्छ।
अब गर्न पर्यो। मैले चाहिँ अब गर्न पर्यो। जेठी बुढीले त अब अराउँदा नि गर्थेन होला, अब त मैले अराउँदै त गर्न पर्यो।
अब गर्नु पऱ्यो नि त।
मैले एक्लैले के के गर्ने?
छोरी मान्छे भनेको घरको सहर सफा जुठा भाँडा धुने भनेको छोरी मान्छे हातको हो है।
सरसफाइ त हो के अरे, तर मिलेर गर्नु पर्यो नि अब।
बुढा को हो र ऊ?
फेरि बुढा अब कुन हिसाबको एङ्गलमा बुढा भन्छौ? अब पहिलो गएको होइन,
अब पहिला गयो नि भन्न त परिगयो के अरे नि।
अनि उताको बुढा यताको बुढा लाज छैन?
अनि के अबबाट भन्दै भन्दैन भनेर भन्ने कुरै मेटाएर गएको हो र?
अनि कहिले आउँदैन भन्थ्यौ त फेरि आई त लुक्रुक्कै।
आउन परिहाल्यो नि।
आउने होइन भनेर गएको थियो कि पहिलो गएको थियो, यो लाज पनि नभएको।
म यो छोरी छोडिदिन आएको हो, छोरी उहाँ बस्न नि मानिन, त्यो बुढोले राख्न नि दिएनन्, अब यहीँ बस्ने छोरी तिमीसँग छोडिदिन आएको म त।
छोरी म राख्दैन, आयो मैले बिहे गरेर ल्याइसकेको छु, मेरो बुढीले मान्दैन पनि, अब खुरुक्क लिएर जा।
किन मान्दैन? तिमीले ल्याएको बुढी होइन? मलाई पो अब उसले लगेको भएर राख्न मानेन त नि।
ए तिम्रो मात्रै अधिकार छैन।
उसले राख्न मानेन, म यहाँ मैले राख्न मान्दैन।
खुरुक्क लिएर जाऊ।
भर्खरै भित्रेको छैन होला आएर, अनि के हो त नि यस्तो ठुल्ठुलो कुरा गर्ने?
चाहे पाल, चाहे जे गरेर गर, मतलब छैन।
के ठुल्ठुलो कुरा गरेर
ए मम्मी, म त बाबासँग मात्र नबस्ने, तपाईँसँगै बस्ने हो।
तेरो छोरी तेरो आफै लैजा।
त्यसो नभन छोरी, अब अलिबारको लागि बाबासँगै बस, म उता कुरा मेलोमेसो मिलाउँछु अनि फेरि मम्मीसँगै बस्ने हो।
अब यहाँ बस्यो भने दुःख पाउँछ त्यसले आमैसँग जो
अनि उहाँ चाहिँ दुःख दिँदैन अर्को बाउले?
तिमी छौ त
म भएर के गर्ने, तिमी पनि छौ त, तिमी चाहिँ छैनौ।
धेरै यहाँ ठर ठर मुख नचला।
तिमीले चाहिँ जे भन्दा नि हुने, अनि मैले चाहिँ केही भन्नु नहुने।
जसरी गएको थिएँ, जसरी लिएर गएको थिएँ त्यसरी नै लिएर जा। म पाल्न पनि पार्दिनँ, राख्न पनि राख्दिनँ,
तिमी नै राख, खुट्टा यहीँ राख, तिमीले नै पाल, म त लाँदैन।
नाइ, म मम्मीसँगै जाने।
पाल्न पनि पाल्दिनँ, राख्न पनि राख्दिनँ भन्दैछु।
त्यसो नभन के छोरी, यहीँ बस न, तिमीलाई म 2-4 दिनमा लिन आउँछु ल, यहीँ
नाइ,
परे
बस,
बाबा आउनु
ए
भेट्न आउँछु बेलामा बेला बेलामै
हुँदैन।
2-4 दिनमा लिन आउने लाज हुन्न कि गाउँ समाज म मेरो सबै इज्जत गइसकेछ त, फेरि आउने
भेट्न आउँछु क्या। बस न ल, बाबासँगै बस न, 2-4 दिनमा तिमीलाई भेट्न आउँछु क्या म।
म बाबाले छोडेर कहीँ पनि जाने।
त। आमा छोरी यहाँ मेरो घरमा रमाइलो देखाउनु नबस, खुर्को जाऊ।
पठाइदिइहाल कि छिटो। म त
तिमी नै पाल यो छोरी, म त लाँदैन, म यहीँ राखिदिनलाई आएको हो,
म पाल्दिनँ भनेर राम्रो मुखले भनेछु,
नाइ नाइ, मम्मीसँगै जाने
छोडिदिन आएको हो।
म राम्रो मुखले भन्दैछु।
म।
दोस्रो चोटि बोल्नु पऱ्यो भने बोल्ने होइन, एकै हात आउँछ, बुझेर
त्यही तिम्रो हातको कारणले, लातको कारणले गर्दाखेरि यत्रो बालखा छोरी पनि छोडेर जान परेको हो क्या मैले।
मुख नचला, खुरुक जा।
तिमी झन् सोझो छौ भनेर गरेको त तिमी त
त्यही त म सोझो छु, अब म त जे गर्दै पनि हुन्छ, जहाँ गए पनि हुन्छ, मेरो बुढा अस्त व्यस्त गर्दैन, यस्तो चासो राख्दैन भनेर मलाई हेपेर गएको होइन।
अनि तिमीले पहिला जान हुने, उसले स्वास्नी ल्याउन नमिल्ने हो र?
तिमी बिचमा नआऊ के, तिमी चुप लागेर बस, तिम्रो र मेरो कुरा होइन, हाम्रो कुरा हो।
तँ चाहिँ बिचमा नआऊ,
तिमी किन बाँकी बन्छौ?
त्यही त गइहाल के, पहिला गएको मान्छे त गइहाल, यहाँ नबस।
अनि तिमी चाहिँ किन हतार हतार आएको त नि पहिला? तिमी चाहिँ पहिला नआएको हो?
तँ चाहिँ बिचमा
आएको नि
ठुलो कुरा गर्ने रहेछिन्।
नआऊ, गुरुको जाऊ।
तिम्रो कुरै छैन यहाँ, तिमी किन बिचमा पर्छौ? हामी दुईजनाको कुरा हो।
आमालाई लिएर निस्के हुन्छ,
खुरुक्क यहीँ राख, यहीँ बस नानी,
नाइ, म
म राख्दिनँ पाल्दिनँ
यहीँ बस है, बाबासँग बस।
मम्मीसँगै जाने।
भनेछु।
नाइ नाइ, म मम्मीसँगै जाने।
सुनेनौ के बुझेन?
देखिस्, तँ जस्तो पापीसँग यत्रो नाबालक पनि बस्न मानिन।
म पापी होइन,
तैँले माया गरेको भएदेखि, तैँले यो यत्रो बच्चालाई राम्रो गरिदिएको भए, माया गरिदिएको भए मसँग जान मान्थी, मसँग जान खोज्थी?
म पापी होइन, म पापी होइन। मैले मायाले राख्दा पाल्दाखेरि मातेर पहिले गएको होइन।
धर्मती होस् नि त। त्यही त मायाले पालेको थिइस्, कसरी पालेको थिइस् भन्ने म भोग्ने मान्छेलाई थाहा छ। एउटा यत्रो बच्चालाई त माया गर्न जानिनस् भने मलाई कसरी माया गर्थिस्?
त्यही त कान्छो बुढोले कहाँ माया गर्छ होला नि, जान।
मलाई त माया गर्छ त। अब यो अर्काको छोरी को न को अर्काको छोरीलाई पनि उसले पाल्छ त, माया गर्छ त। त एउटा बाउ भएर त पाल्न नसक्नेले अर्काको बाउले पाल्छ अर्काले?
त्यसले यहाँ बसिन् भने यहाँनिर दुःख पाउँछन्, बरु लिएर जानु।
म
थाहा थिएन तिमीलाई छोरी छ भनेर?
थाहा थियो
थाहा हुँदा हुँदै के गर्न भित्रिन आएको हो त नि? यही छोरी ब्याउन सक्छु भनेर आएको थिएनौ?
अब उसले आमासँग गइसक्यो, आउँदैन भनेपछि म आएँ बल्ल।
मरेर गएन भने बाँचे भने कस्तो गरेर खान्छस्, कस्तो गरेर तेरो बुढाले हेर्छ, म पनि हेर्छु, म पनि हेर्छु।
त हतपत मर्दैनस् क्या, त पापी होस्। यत्रो एउटा बच्चा पनि पाल्न सक्दिनँ, एउटा आफ्नो सन्तान पनि पाल्न सक्दिनँ भन्ने त त पापी होस्, त हतपत मर्दैनस्, त त 100 वर्षै बाँच्छस् नि।
तेरो छोरी है, तेरो खुसी गर्न, तेरो छोरी तँलाई खुसी गर।
ए तेरो चाहिँ छोरी होइन, मैले अन्तबाट लिएर आएको छोरी हो तेरो छोरी।
खै के थाहा त मलाई?
ए भगवान्, निकाल के छिटो।
मसँग यहाँ जिन्दगी
पागल, त्यसको स्वास्नी अगाडि देखेपछि त अब आफ्नो छोरछोरी नि बिर्सिहाल्छ नि।
पहिला आउँदाखेरिमा त तँसँगै जिन्दगी काट्छु बिताउँछ भनेर आएको थिएन।
हिँड छोरी जाउँ, त्यो पापीलाई यस्तो स्वास्नी भएपछि हुने रहेछ क्या।
बौला कुकुर टोकेछ,
स्वास्नी भएपछि त भयो के अरे, अरू के चाहियो र?
यसलाई चाहिँ बौला कुकुर टोकेको हो क्या, घरि घरि आउँछ त लाज नभएको।
कहिले आउँदैन भन्थ्यो त आइराख्ने रहेछन्।
आउँदिनँ भनेर गएको थिएँ कि, छोरी लिएर गएको थिएँ, जाने बेला त्यही भनेर गएको थिएँ।
मेरो त टाउकै दुखिसक्यो।
ल टेन्सन नगर, अब आउँदैन यो, अब बारम्बार आउने बाटो पनि छैन नि त। अब मेरो छक्क पर्छ एकदम। आज छोरी पो पाल्नु भयो हुन्छ। ल यिनीभित्र कसो छोरी जे गरेर पनि पाल्ने पाल्नु, मलाई के मतलब।
के भयो अरे बा?
अब के भन्नु छोरीसँग, के भन्नु, राम्रोसँग सुन। अब नआउन आइहाले, आएपछि ठिकै छ, पछि फेरि छोरी लिएर आएछ छोरी, त्यसको चालाबाट
नआउनु आइहाल्यो होइन कि नल्याउनु चाहिँ ल्याइहाले भन। कस्तो तपाईँले फेरि उसको मात्रै दोष देख्ने हो? त्यो मैले सुर्ती मुखमा हाल्दा मेरो घरमा नआउनु बा भनेको हो कि होइन?
अब नआउनु आइहाल्नु र नल्याउनु ल्याइहाल्नु भनेको एउटा कुरा एउटै हो।
कुरा गर्न मन छ नि त फालेर आउने, नआउनु आइहाल्यो भनेको त उसको गल्ती मात्रै भयो जस्तो गर्नुभयो नि। तपाईँले ल्याएको हो नि त, एउटा नाबालक बच्चाको आमालाई तपाईँले ललाइ फकाइ गरेर ल्याएको हो नि त बा। त्यो सुर्ती फालेर कुरा गर्नु नत्र म तपाईँको कुरै सुन्दिनँ।
अनि
यहाँ यहीँ फाल्ने होइन,
अब बुढाबाउले खाएको
टोइलेटमा बसेर खान्दै नि खाने खाले बुद्धि के मेरो बाउको त।
फेरि छोरीको बुद्धि यही हो। अब त्यसको तालामाला राम्रो छैन, दिन प्रतिदिन बढ्दै गएको छोरी अब के गर्ने हो? नआउनु आयो।
के गर्ने होइन, अब गएको छोरी आमा ल्याएपछि त छोरछोरी नै गायो बाँच्छ, दुध खाने बाँच्छ घिनाम्ने भने जस्तो भयो कि भयो त।
मैले त्यो केटीलाई पनि ल्याएको त उसको
उसको छोरछोरी अनि त्यस्तो केटी नभएको बच्चा नभएको मान्छे चाहिएको भए त कि छोरछोरी हुर्किसकेका हेरेको भए हुन्थ्यो, कि सन्तानै नभएका हेरिसकेका भए हुन्थ्यो, कि कन्ने केटी हेरिसकेका भए हुन्थ्यो। तपाईँलाई बिहे गरेर ल्याउने बेला चाहिँ बच्चाको आमा पनि चल्ने ठिक हुने, अनि बच्चा चाहिँ नचल्ने। ऊ आयु फेरि कति पुरा छ यिनीहरूको, मर्दैनन् हत्तीपत्ती फेरि।
अनि यो
आमा छोरीकै आयु त पुरा रहेछ बाबै।
गफ पनि गर्यो, टुप्लो नै आउनु।
न बस,
अनि यो के हो है तेरो ताला फेरि लिएर आएको?
अब नलिएर आएर के गर्ने त, उसले राख्नै मानेन।
यहाँ चाहिँ किन लिएर आएको त आफ्नै घरमा नलगेर?
अब आफ्नो घर लगाऊँ भने यिनले राख्नै दिएनन्, ऊ म नभएको बेलामा मारिदिन्छु रे के के भन्छन्।
ल छोरी
अब उहाँ घरमा
ए अनि अर्काको छोरछोरीलाई मारिदिने?
यसको ताला पाला अब दिन प्रतिदिन बढ्दै गएको छ, बिग्रिँदै गएको छ है। फेरि के गर्नुपर्ने गर्नु
म मेरो स्वास्नी हो र, मेरो पोइ हो कि स्वास्नी हो र?
तर सानी आमालाई अलिकति केही कुरा त राख्नुपर्छ नि।
ए मसँग सोधेर ल्याएको सानी आमालाई? एउटा यस्तो नाबालक बच्चाको आमालाई तपाईँले बिहे गरेर लिएर आउने, अहिले आएर यति चौतर्फी कुरा गर्ने, तपाईँले नपालेर तपाईँले नखर्च गरेर सुख।
मैले त यसैलाई ल्याएको, यसैलाई।
यसलाई ल्याएपछि त यसको बच्चा पनि त आउने भए, माउ लसी बाछो कहाँ जान्छ?
अनि यसले मेरो छोरी ल्याउँछु भनेर
कुकुरले त आफ्नो छाउरा, बिरालोले त आफ्नो छाउरा ओसार्छ, कुकुरले त आफ्नो छाउरा ओसार्छ भने यो त मान्छे हो, छाउरा आफ्नो बच्चा लिन परेन।
उता घरमा राख्दिन पर बुढासँग भनेर लगेको, यो नि बस्नै मान्दिनँ, फेरि बाबाले पिट्नुहुन्छ, बस्दिनँ मम्मीसँगै बस्छु भन्छ। उनीले नि फेरि बिहा गरेर अर्को स्वास्नी ल्याएछन्, त्यो स्वास्नी पनि फेरि ए म त राख्न सक्दैन, म त पाल्न सक्दैन, म राम्रो गर्दैन, म नि यहाँ पिटिदिन्छु कुटिदिन्छु, राम्रो हुँदैन, लगेर जा भन्यो। त्यही भएर म त लिएर आएको, तिमीले पाल्देऊ अलि भर, अनि म यताउता गरेर लग्छु बरु।
ए छोरी अब सानी आमाको कुरा सुन, सबै कुरो सुन पनि बुझ पनि, केही प्रश्न छ भने भन पनि। तर यो उसको छोरी अघिल्लो पोइको छोरी चाहिँ म चाहिँ राख्दिनँ। अब यो दिन प्रतिदिन यसको ताला
दैले त्यस्तै भएको
त्यसो भए स्वास्नी चाहिँ नराख, छोडिदेऊ, डिभोर्स गरिदेऊ न, मुद्दा हालिदेऊ न।
राम्रो।
डिभोर्स गरिदिउँ जस्तै लागिरह अहिले त, बेकारमा दुःख
किन बस्ने त? आइमाई जाबको दैलो फेरिने हो रे के भाग्य फेरिन्न अरे, जहाँ गयो नि उस्तै हुन्छ अरे। पोइ भनेको भाग्यमा लेखेको, त्योभन्दा गतिलो होला यो बुढो मर्न लाग्यो भनेर आयो होला।
त्यस्तै।
अब के को गतिलो हुनु नि, झन् सामन्ती छन् यसै मरिक्युन् मेरी आमा।
अब त्यही हो रहेछ हुन त, अब मैले बुझेन, नराम्रो हुने हो कि भनेर आएको हो।
अब यो दिन
अब जहाँ गए नि त्यस्तै हुने रहेछ पनि। अब यो छोरीलाई अलि बारो गर्दै अनि फेरि एकतिर मेलोमेसो मिलाएर बरु एकतिर लगेर गरेर खाम्ला बसौँला भन्ने लागेको हो।
हेर नानी, अब यसको दिमाग ठिक छैन, घमण्डी बढी छ।
कसको को
अहिले अब लैजा भन्दाखेरि म राख्दिनँ भनेर मलाई पनि भन्ने।
मैले के घमण्ड गरेको थिएँ र मेरो छोरी यसले कति न खाइदिन्थे र त्यति राख्दाखेरि के जान्थ्यो र? ए म नभएको बेलामा
ठिकै छ, मेरो नि बच्चा नभएको मान्छे म राख्छु यसलाई, मै हुर्काउँछु मै पढाउँछु। त्यस्तो नभन नानी, उहाँ बस्यो भने यो बुढोले पिटेर मार्छ।
गोबर सोर्न लगाइरहेको रहेछ, म एकैछिन यसो दायाँ बायाँ लाग्न हुँदैन, गोबर सोराउन लगाएर रहेछ। त नभएको बेलामा म त मारिदिन्छु तेरो छोरी, कि त लगेर उतै छोड्दे, होइन भनेदेखि म त मारिदिन्छु भन्यो।
त्यस्तो भन्न हुन्न, आइज यहाँ बस्न पर्छ। मम्मी आइहाल्छन्, मम्मी दिनकै आउँछन् भेट्नलाई, त्यति नजिकै घर छ।
म बेला बेलामा आइरहन्छु, नरौ के छोरी, बेला बेलामा आइरहन्छु।
ए छोरी तैँले के भने
यस्तो गरेर तिमीलाई त पाप लाउँछ के बा, पाप लाउँछ तिमीलाई नि, पाप लाउँछ।
अब तैँले पाल्नु,
यस्तो छोरी छोडेर कसरी हिँडेको के यो पागलसँग?
सुन्न मेरो कुरा, तैँले पाल्नु पनि यही घरमा, अब यसले पाल्नु पनि यही घरमा,
बुद्धि बिग्रेर हिँडेको छ त नि, नरौ के छोरी,
यो घर कहाँ हो र?
यो घरमा
तिमीहरूको घर त उता हो त, कि मेरो घर आएर बस्ने हो र तिमी?
त्यो घर र यो घर कति टाढो छ?
जति टाढा भयो नि के भयो त?
बेला बेलामा आइरहन्छु के म भेट्नलाई,
तिम्रो मानो खा छैन, तिम्रो ऊ खा छैन, मेरो खाएको हो।
फुरुक्क
नरौ के, बेला बेलामा म आइरहन्छु नि त।
सुकार्ने होइन, सुकारेर पठाइदिनु फुरुक्क।
तिमी निस्केर जाऊ बा, कुरुक्क निस्केर जाऊ यहाँबाट, भनिदिन्छु फेरि जाऊ।
आउँछु के म, छोडेर जाँदैन म,
यहाँ राम्रो काम गरेर राम्रो कुरा सिक्यो होला, अर्धी पुर्धी त्यसलाई बाउला भने नि अब फेरि अब सानी आमाको कुरा सुनिन्छ होइन।
नरौ त, म बेला बेलामा आइरहन्छु।
सानी आमाको त्यो कसको कसको छोरी ल्याएर
मलाई न सानी आमाको माया छ न बाउको माया छ, यो बच्चाको बिजोग देखेको हो मैले।
कसको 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 छोरी ल्याएर फेरि अहिले माया साया गऱ्यो, अहिले पड्काइ मरेर गऱ्यो।
नरौ नानी,
अनि
तिम्रो चाहिँ मार्न पर्ने पागल बुढो।
यस्ता आउने यस्तो सन्तान छोडेर बरु यसलाई दुःख सुख गरेर पढाएको लेखाएको हुर्काएको भए त भोलि यसले बरु सुखमा रानी बनाएर राख्थ्यो के र तिमीलाई। हुन त अब छोरी जाबोको के छोरा भएको भए पो भन्ने भयो होला ऊ बेलामा।
त्यस्तो त होइन क्या, त्यस्तो नसम्झ्यौ। अब म नि कुनै बाध्यतामा थिएँ होला, अब सोच्न पर्ने रहेछ त नि, के गर्ने अब सोच्न सकेन, मेरै गल्ती हो।
नरौ ल, नरोइ नानी, नरोइ ल, जाऊ जाऊ म फकाउँछु। नरौ नरौ ल,
नरौ के छोरी,
जाऊ के जाऊ, झन् रुन्छन् दिन भएपछि जाऊ। अब बुद्धि आएर यसरी सोचेर रोकिन पर्ने बेला रोकिएन, अब रोकेर के गर्ने, अब रोएर के गर्ने? अब तिमीबाट अरू अरू आइमाईले नै सिक्न जरुरी छ। दैलो छोरछोरी छोडेर चाहिँ हिँड्न नहुने रहेछ, छोरछोरीलाई आमा जस्तो अरू कोही नहुने रहेछ भनेर।
नरौ नानी,
जुन भन्ने कन्या जोडा त आफ्नो भएन, अर्को जाबो जोडा भनेको त उही उमेर र वयस धन भइन्जेल मात्रै हो, नत्र हुन्न आफ्नो।
त्यस्तै हुने रहेछ त नि। अब यो त मर्न आँटेको बुढो हो, यसले माया गर्ला, अर्कोले अब नबुझे नि यसले बुझ्ला भन् ठानेर पहिला आए, जहाँ गए नि त्यस्तै हुने रहेछ।
मम्मी तपाईँ
आफ्नो मेरो भविष्य त जे भए पनि बरु केही थिएन, आधी उमेर गएकै थियो। मेरो छोरीको भविष्य बिग्रियो, मेरो छोरीले दुःख पायो।
तिम्रो कारणले यसको भविष्य बिग्रो नि त। यस्तो रोना धोना यस्तो गर्ने, भोलि यस्तो डिप्रेसन, आज भोलि मान्छेलाई यसै डिप्रेसन छ, झन् यसरी हुर्केको बच्चालाई कति डिप्रेसन हुन्छ होला सोच त।
मम्मी नजानु, मम्मी
जब आफूलाई पर्छ तब थाहा हुने रहेछ।
ल जाऊ अब भयो। नानी दिनकै आउनुहुन्छ मम्मी, यस्तो जिद गर्न हुन्न, मम्मी आउनुहुन्छ, म यहाँ पिट्दा नि पिट्दिनँ, गाली नि गर्दिनँ, मायाले राख्छु, खाना दिन्छु, मैले भनेको मान्ने है है।
ल जाऊ, बरु म एकतिर लगेर पाल्छु।
ल जाऊ। कहाँ लग्छौ त? अहिले कस्तो छ जमाना, बाउले छोरी चिन्दैनन्, उहाँ बलात्कार गरेर फालेछन्, मारेछन्, देखेको छैन?
यसको मायालाई मैले बुझ्न सकेन छु।
2-4 दिन बसेर व्यवस्था गर खाना बस्नको, अनि त्यसपछि लगाउला लगे पनि। अब मैले तिमीलाई नि यहाँ राख्ने भने बाउले पछि गप्न गर्दैनन्।
मैले यस्तो दुःख दिएर यसरी पहिला हिँड्दा पनि मेरो यो छोरीले मलाई कति माया गर्नु रहेछ।
अब केटाकेटी हुँदा आमाको खाँचो हुन्छ, अब के गर्ने?
मैले यसको मायालाई बुझ्न सकेन।
ल बाबा जाऊ, यहाँ नरौ, झन् नरौ, जाऊ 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 जाऊ, खाना बस्न एउटा काम खोज, यताउति गर अनि आऊ जाऊ।
मलाई माफ गर्दे छोरी, मैले ठुलो गल्ती गरेछु। जिन्दगीमा यस्तो पाप त कसैले छोरीमाथि नगरौँ।
नरो छोरी नरो,
मलाई माफ गरिदेऊ छोरी, मैले ठुलो गल्ती गरेछु।
जाऊ के यसलाई नरौ झन्।
बस ल, म आइरहन्छु,
2-4 दिनमा मम्मी खाने बस्ने व्यवस्था गरेर अनि लिन आउनुहुन्छ। ल ल भयो, ल ल ल जाऊ, जानु आमा, जानु जानु, मलाई सम्म नराम्रो नगराउनु, अब जानु। जति रोयो उति कमजोर हुन्छ, यस्तो बच्चालाई रुवाउनु हुन्न, म फकाउँछु कि तपाईँ जानु, चिन्ता नगर्नु,
नरोइबस ल, म आउँछु ल,
म फकाउँछु, तपाईँ जानु न। तपाईँ यसकै अगाडि रोएपछि त अनि मम्मी आउनुहुन्छ। ल नरो, ल जानु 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 जानु,
म आउँछु है। आन्टीले माया गर्नुहुन्छ, म एक दुई दिनमा काम खोजेर अनि तिमीलाई
ल
मम्मी छिट्टै आउँछु ल।
लिन आउँछु ल।
ल जानु, ल छिटो जानु, ल जानु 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 जानु, ल भयो जानु। नरो नानी नरो, यहाँ के खाने भन् त म ल्याएर दिन्छु। ल रुने होइन, मम्मी 1-2 दिनमा आइहाल्नुहुन्छ, किन रुनी त? मम्मी नआउने भए पो रुनी त। मम्मी आउनुहुन्छ, म यहाँ गाली गर्दिनँ, माया गर्छु है। भनेको मान्ने ज्ञानी हुने, भनेको मानेन भने मात्रै गाली गर्ने हो, भनेको मानेर ज्ञानी हुने हो भने केही गर्दिनँ। आँखा नमिच्मिच्न हुन्न यसरी। ल ल भयो, ल के गर्ने अब, आमा बाउको कुरा नमिल्दाखेरि छोरछोरीलाई यस्तो हुन्छ। अब पहिले जे जस्तो गरे नि, अब पहिला नगइकन बरु त्यही घरमा डकेर टिकेर खाएको भए यसरी सन्तानसँग टाढा हुन त पर्ने थिएन। अब अर्काको घर गइसकेपछि अर्काको झड्केलो छोरी अब किन राखे त? मेरो बाउ भनेर के गर्ने के? अब यस्तो दुष्ट मन भएको रहेछन् बाउ, हाम्रोलाई त ज्यानै दिन्छु जस्तो गर्थे, छोराछोरी त सबैका छोराछोरी नै हुन्, हाम्रोलाई ज्यानै दिने अरूकोलाई अचम्मै छ। नरोइ ल, नरोइ नरोइ नरोइ।
बुद्धि बिगारेर ए पहिलेकोले दुःख दियो, पछिको अर्कोसँग गए त सुख होला भनेर पहिला गए, आफ्नो मात्रै भविष्य हेरेर नहुने रहेछ। हर आमाहरूले छोराछोरीको भविष्य हेर्न पर्ने रहेछ, आफ्नो भविष्य हेर्नुभन्दा अगाडि। मैले छोरीलाई त्यस्तो दुःख दिएर म आफ्नो स्वार्थको लागि पहिला जाँदाखेरि पनि मेरो छोरीले मलाई त्यस्तो निस्वार्थ माया गरी मलाई छोड्न सकेन, मलाई त्यस्तो अगाध माया गरी।
मैले मेरो छोरीको मायालाई किन बुझ्न सकेनछु? जिन्दगीमा कुनै पनि आमाले बरु जति दुःख भोग्न परे पनि दुःख भोगुन्, तर कुनै पनि आमाले त्यसरी सन्तान छोडेर पहिलो नजाउन्। बरु जाने नै इच्छा भएदेखि कुनै पनि आमाले सन्तान नजन्माउन्। आज मलाई परेपछि बल्ल थाहा भयो कि सन्तानको माया कस्तो हुने रहेछ भनेर। जब मान्छेलाई पर्छ, जब मान्छेले भोग्छ, तब मात्रै थाहा हुने रहेछ कि सन्तानको माया कस्तो हुने रहेछ। सन्तानको मायाभन्दा ठुलो यो संसारमा केही रहेन रहेछ भन्ने कुरो मैले आज बुझेँ। धन सम्पत्ति भनेको केही होइन रहेछ, मान्छेको मन र माया भयो भनेदेखि सब कुरा पुरा हुने रहेछ। मैले बुद्धि किन बिगारेँ? मेरो छोरीलाई बरु एकतिर लगेर एकतिर दुःख गरेर मैले पाल्न पनि त सक्थेँ होला। कतिपय आमाहरूको दुःख देख्दाखेरि मैले किन बुझ्न सकेनछु? कतिपय आमाहरूले आफ्नो छोराछोरी सानो बालाहरूलाई चेपेर पनि ठेला गाडामा माथि राखेर पनि दुःख गरेर खाएका छन्, तरकारी बेचेर। कति आमाहरूले ज्यामी काम गरेर पनि आफ्नो छोराछोरी बोकेर हिँडेर पालेका छन्। मेरो छोरी त 9-10 वर्ष भइसकेकी थिए, बस है नानी भन्दाखेरि बस्ने पनि भइसकेकी थिए, हुर्केकी थिए, बढेकी थिए, यति बुझ्ने थिए। त्यति गर्दा पनि मैले छोरीलाई बुझ्न नसकेर पहिला जानु मेरो ठुलो भुल रहेछ। अब म त्यो घरमा पनि बस्दिनँ। यसै म बिग्रेँ, उसै म बिग्रेँ, यसै मेरो भविष्य बिग्रियो, उसै मेरो भविष्य बिग्रियो। म जोसँग गएँ नि मेरो भाग्य त्यही रहेछ। अब म एकतिर काम खोज्छु र मेरो छोरीलाई एकतिर ओह्रालो मुनि लगेर भए नि बरु पाल्छु।